Today in the strawberry picking. त्यो स्ट्रबेरी चाहिँ अलमोस्ट सकिसकेको छ। हामी चाहिँ अलि लास्टमा आयौँ। मेरो पुपुनु यहाँ छिन्। उनले चाहिँ ऊ त्यो मान्छेको गाडीमा चाहिँ बाबा हुनुहुन्छ भनेर बाबालाई पर्खेर बसिरहेकी छिन्। आऊ यता, आऊ यता, बाबा होइन, बाबा होइन, बाबा उता कति होला। अनि यता चाहिँ सानो गार्डन छ। अनि यता मान्छेहरूले चाहिँ स्ट्रबेरी यो अलमोस्ट सकिन लागिसकेछ। अनि मान्छेहरूले धमाधम काम गर्दैछन् यता स्ट्रबेरी। यता चाहिँ हाम्रो मम्मी जाम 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 भन्नुहुन्छ। अनि छैन नजाने ल्याएकै छैन यिनीहरूले। अनि यस्तो छ। पिकिङ गर्न आएर कस्तो महसुस भयो? स्ट्रबेरी भ्याइएपछि आयो, सकिएपछि आएछ हामी।
यहाँ एकदम टिपेर यता बोरा बोरा भरिभरि बोरा भरिभरि टिपेको।
ए ल सकिएछ स्ट्रबेरी। हामी सकिएपछि बल्ल हामी स्ट्रबेरी टिप्न भनेर आयौँ। अब हामी चाहिँ यहाँ यसो यताउता हेरेर अनि यसो यसो हेरेर यसरी हेरेर अनि हामी यहाँ जान्छौँ।
एक बोरा बना
यहाँ सानो सानो ट्र्याक्टर छ। यहाँ चाहिँ यो चाहिँ डिजे बेरी प्याच।
बाघ गाडीबाट झर्दै जानु। यहाँ बिरुवा रहेछ नि त, त्यसको बिरुवा
के को बिरुवा यहाँ हुँदैन स्ट्रबेरीको बिरुवा।
त्यो
यस्तो यस्तो छ, यस्तो यस्तो बनाएर राखेको छ। अनि हामी चाहिँ यो घाम भयो,
आलु क्या, आलु हेर त,
घाम भयो, म के आउनु अब त्यहाँबाट लगिन आउनु।
आलु हेर्न आइज। त्यो आलु हाम्रो नेपालको जस्तो
अँ त्यो अर्ग्यानिक हो कि अर्ग्यानिक आलु। मेरो श्रीमानजी चाहिँ घाममा निस्किन अल्छी गरेर गाडीबाट पनि निस्किनु भएन। हामी चाहिँ यति भन्दै स्ट्रबेरी नटिपिकन घरतिर लाग्ने भयौँ अथवा अर्को डेस्टिनेसन।
टिपेर बोराभरि टिपेर घरतिर लाग्यौँ हामी।